यति बेला सुनसरी घटनापछि उत्पन्न विवाद र यसको समाधान हुँदै गर्दा राजनैतिक वृत्तमा हिन्दू राष्ट्रको विषय निकै पेचिलो बनेर उठेको छ। 2072 सालको असोज 3 गते संविधान जारी गर्दै गर्दा संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता भन्ने शब्दलाई लिएर धेरै विवादहरू उत्पन्न भएको थियो। तर अहिले पछिल्लो समयमा संविधान संशोधनका विषयहरू उठान हुँदै गर्दा धर्मनिरपेक्षताको विषयलाई आधार मानेर 81% हिन्दू रहेको देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर अहिले विशेष गरेर चर्चा राजनीतिक वृत्तमा आएको छ। तर संविधानमा लेखिएको धर्मनिरपेक्षता र त्यसले उब्जाएको विषय र अहिले हिन्दू राष्ट्रको माग हुँदै गर्दा बाँकी रहेका अन्य धर्मावलम्बीहरूको अवस्थाको विषयलाई अलिकता यसले कतै फेरि देश द्वन्द्वतर्फ जाने हो कि भन्ने प्रसङ्गहरू आइराखेका छन्। आज म सरकारसँग भएको सहमति, हिन्दू मोर्चा बीचको सहमति र हिन्दू राष्ट्रको बहसका विषयमा केन्द्रित रहेर विश्व हिन्दू महासंघ नेपालका पूर्व कार्यवाहक केन्द्रीय अध्यक्ष भरतराज पौडेलसँग कुराकानी गर्नेछु। गुरु, स्वागत छ। यो बडा विचित्रको संयोग आयो कि 72मा हामी धर्मनिरपेक्ष भयौँ, अहिले ठ्याक्कै मौकामा भनेको यो धमिलो पानीमा माछा मार्नलाई खोजिया हो कि साँच्चीकै यो देशलाई हिन्दू राष्ट्र आवश्यक छ?
म पनि यसको पछाडि पृष्ठभूमि गइहाल्नुपर्छ छोटोमा। 72को संविधानभन्दा अगाडि आएको दोस्रो जनआन्दोलनमा धर्मनिष्ठाको माग थियो? थिएन। लाखौँ नेपाली जनताले जामुला लोकतन्त्रमा नाच्दै गाउँदै बजाउँदै भनेर शङ्ख घण्ट बजाएर शहीद हिन्दूहरूले दिएर लिएर आएको परिवर्तनमा बेइमानी कुन विधर्मीको बसमा बसेर, कुन मानसिक चेष्टामा बसेर हिटलरभन्दा पनि बढ्ता डरलाग्दो शैलीमा हुइप जारी गरेर धर्मिष्ठताको जुन घोषणा गरियो त्यसको उपज आज देश यो स्थितिमा आएको।
तर यो भन्दै गर्दाखेरि गुरु, मैले एउटा प्रश्न तपाईँलाई सोध्नै पर्ने मेरो बाध्यतात्मक स्थिति।
म एकदम शान्त छु, सोध्नुहोस्।
ओके, ठिक छ। भनेको अहिले पछिल्लो समयमा जुन घटनाहरू परिघटनाहरू भइराखेका छन् र त्यसमा हिन्दू मुसलमान जुन धार्मिक द्वन्द्वतर्फ देश जान थाल्यो, भलै सरकारले त्यसमा बडो चतुरताका साथ सम्झौता सहमति गरेर त्यसलाई थामेको अवस्था छ।
हजुर,
तपाईँलाई लाग्छ नेपाल हिन्दू राज्य नै हुनुपर्ने हो त? त्यसो भए अरू धर्मको कुनै औचित्य छैन यो देशमा?
हाम्रो यहाँनिर एउटा प्रश्न उठाउनु पर्छ, प्रति प्रश्न उठाउनु पर्छ। तपाईँको घरमा आएर कुनै एउटा पाहुना बस्यो, तपाईँले अतिथि सत्कार गर्नुहोस्, स्वागत गर्नुहोस्, सम्मान दिनुहोस्, नहोच्याउनुहोस्, उहाँका सम्पूर्ण हक अधिकार दिनुहोस्। तपाईँकै लाल पूर्जा खोज्न आएर के गर्नुहुन्छ? यो अनादिकालदेखि अखण्डित रूपमा रहेको गोरक्षक वैदिक सनातन हिन्दू धर्म संस्कृति सभ्यताभित्र धर्मको प्रश्न कहाँ थियो, धर्मको द्वन्द्व कहाँ थियो, साम्प्रदायिक द्वन्द्व कहाँ थियो, कुन धर्मावलम्बी थिचोमिचो थियो, यो कुरा बिर्सेर नाटकीय रूपमा आयातित रूपमा बिकाउ भएका केही व्यक्तिहरूको नेतृत्व भनिनेहरूबाट जुन आज तलो गिर्दै अवस्थामा हुनुहुन्छ, जुन हामी चाहँदैनथ्यौँ, त्यसैको उपज हो यो।
त्यसो भनेको अहिलेको उपयुक्त समय हो त?
उपयुक्त त सनातन रूपमा छ। हामीले त्यो बेलादेखि नै यो संविधानको 72 सालको सबै संविधान मान्छौँ, धर्मिष्ठताको धाराको यो धारा जलाउँछौँ भनेर हामी त गिरफ्तारी नै दिएका थियौँ बानेश्वरमा, याद छैन यहाँलाई?
थाहा छ।
हो त।
त्यसो भए तराईमा उठेको हिन्दुत्व र बाहिर चर्चा भएको हिन्दुत्व र राजनीतिक वृत्तमा देखिएको हिन्दू राष्ट्रको बहस।
तपाईँ नेपाली जनताको नाडी समात्नुहोस्, नेपाली जनताको आस्था हेर्नुहोस्, विश्वास हेर्नुहोस्, संस्कार हेर्नुहोस्, संस्कृति हेर्नुहोस्। जुन लेभलमा हाम्रो वैदिक सनातनीहरूभित्र सहिष्णुता छ भन्ने नाममा अस्तित्व पनि नामेट गर्ने खालको जुन शैलीमा बढिरहेको हो र अहिले डिजाइनबाटै सनातनी हिन्दूहरूलाई अर्को ढङ्गले प्रहार गर्ने काममा जुन काम भयो, यसको श्रृङ्खला तीनटा बुँदामा हेर्नुपर्ने हुन्छ। नेपालमा 2007 सालको जनक्रान्ति पछि राष्ट्रमा स्थायित्व आउँछ भनियो। 15 सालको निर्वाचनपछि 17 सालको घटनाक्रम आयो, त्यो क्रम होस् अथवा 46 सालको जनआन्दोलन होस्, 62-63 जनआन्दोलन होस्, कहीँ पनि धर्मको मुद्दाले विवादित स्वरूप लिएको छैन। इतिहास साक्षी छ, आलो इतिहास हाम्रो अगाडि छ। हामी पनि परिवर्तनका लागि लडेका मान्छे हौँ। हाम्रो पनि केही पसिना र खुन यो व्यवस्था ल्याउनका लागि खर्च भएको छ। तर जनताको आस्थामाथि, जनताको विश्वासप्रति, राष्ट्रको नासोप्रति जुन किसिमले एउटा बदनियत शैलीमा, केही नेतृत्वको हिप शैलीमा, मैले भने हिटलरी शैलीमा जुन काम लिएर आइयो, त्यसमा नेपालमा तथाकथित हिंसात्मक द्वन्द्व, जसलाई तथाकथित जनयुद्ध भनियो, त्यसमा हिन्दूहरूकै मन्दिरहरू आक्रमण पर्नुपर्ने, हिन्दूहरूको आस्थाको गाईमाथि हमला हुनुपर्ने र 2072 सालको संविधान लिएर आउने क्रममा देशव्यापी रूपमा मेचिटो महाकाली संविधानको सुझाव माग्न लिएर गएका 90%ले हिन्दू राष्ट्रको लागि आवाज दिएकोलाई चाहिँ पोको थन्काएर थन्काउनु पर्ने जबरजस्ती गरिएका कामहरूको सन्दर्भमा यो कहिल्यै पनि औचित्य सिद्ध नहुने कुरा जो लिएर आइयो, समस्या यो स्थिति ल्याउनलाई त तथाकथित परिवर्तनलाई अगुवा गरेका नेताहरूको बेइमानीले रोल प्ले गरेको छ भन्ने कुरा बिर्सेर हामी कुरा गरिरहेका छौँ, ढाकछोप गरिरहेका छौँ।
यो त्यसो भए यो सही समय हो?
सही समय सधैँ छ, वैदिक सनातन हिन्दू राष्ट्रको आवाज उठाउने समय सधैँ सनातन रूपमा छ, यसको अस्तित्वसित सम्बन्धित छ, यो राष्ट्रको राष्ट्रियताको सम्वर्धनसित छ। जाउँला लोकतन्त्रमा मात्रै कुरा होइन कि नेपालको पछिल्लो राष्ट्रिय आधुनिक एकीकरणको सन्दर्भमा पनि जय जय काली जय जय गोरखको शङ्ख घोषले यो राष्ट्र निर्माण भएको छ। त्यति मात्र होइन,
संविधानको मूल मर्मलाई कुनै हालतमा छुन दिइने छैन, प्रमुख दलहरूको भाषा है, मैले सुनेको छु।
ठिक छ,
मोर्चा मधेसको सुनसरी घटनापछि उब्जिएको जुन घटनाले जुन परिस्थिति ल्यायो र मोर्चा र सरकारबीच माग सम्बोधनका लागि जुन मुद्दा बिउत्यायो भनेको अब हिन्दू राष्ट्रका लागि हामी पहल गर्छौँ भनेर यो सरकारले जुन सहमति गरेको छ र यसले त बढी धार्मिक र साम्प्रदायिक द्वन्द्व फैलिन्छ भन्ने झन डर त्रास उत्पन्न गरायो नि सर।
डर र त्रासको कुरा होइन, तपाईँ जराको कुरा गर्नुहुन्छ कि हाँगाबिँगाको कुरा गर्नुहोस्? यो हाँगाबिँगाको कुरा हो, जरामा जानुहोस्।
जरा के हो त त्यसो भए?
शान्तिको स्रोत, समृद्धिको स्रोत, कुनै पनि राष्ट्रको राष्ट्रियताको रसायन तत्त्व जेले जोडेको छ त्यहाँ गएर जोडिनुपर्छ।
तपाईँहरूको अर्थमा हिन्दुत्वले
हाम्रो अर्थ होइन अन्धुष्टुर सूर्योदय जस्तै कुरा हो। यहाँ अहिले उज्यालो बालिराख्नु भएको छ नि, यहाँ मलाई अन्तर्वार्ता लिँदा उज्यालो कुरा यो हो। अँध्यारोमा तपाईँलाई हुइप लाएर गरिएको कामको धर्मिष्ठता होइन। जेठ 4 गते संसद पुनर्स्थापनाको सन्दर्भमा प्रजातान्त्रिक अभ्यास भएको हो, दलमा चाहिँ संवाद गरेको हो, पार्टीको अधिवेशनमा चर्चा गरेको हो, कुन पार्टीमा अहिलेसम्म त्यसको दस्तावेजको बहस भएको छ लिएर आउनुहोस् न। तथाकथित नेतृत्व गर्छु भन्ने मान्छेहरूको नेतृत्व तहको जुन एउटा मैले भने नि अदूरदर्शी, अलोकतान्त्रिक, बेइमानीपूर्ण, राष्ट्रघाती कदम हो यो धर्मनिष्ठ।
त्यो कदमलाई अहिलेको सरकारले जुन सम्झौता मधेसमा गरेको छ यसबाट सच्याउन खोजेको देख्नुहुन्छ तपाईँहरू?
यो भोलि हेर्नुपर्ने हुन्छ। अहिले तत्कालमा उठिरहेको आवाजलाई मत्थर गर्न खोजेको हो वा इमान्दारी साथ जनताको आवाजलाई अगाडि बढाउन खोजेको समय हेर्न बाँकी
यो आशंकाको कुरा भयो, तपाईँको भ्रमले के देखेको छ यो?
होइन। भ्रमको कुरा त म भन्छु, अनादिकालदेखि अखण्डित रूपमा रहेको नेपाल सनातन, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, एउटै आवाज हो,
त्यो त विगतदेखि भन्दै आएको कुरा भयो नि।
सधैँ हो। नेपाली जनताको तपाईँ अहिले पनि अधिकांश जनताको भित्रको मुटुको आवाज यही नै हो।
तपाईँले भन्नुभयो कि बाहिर चर्चा के छ भने 81% हिन्दूलाई चाहिँ थोरै प्रतिशतका व्यक्तिहरूले धर्मले हेप्न थाल्यो।
दुईटा कुरा छ यसमा, राम्रो कुरा उठाउनु भयो। म शान्त छु भनेको थिएँ नि तपाईँलाई, मेरो आवाज ठुलो भएर ठुलो देख्नुभयो होला।
छैन,
कुनै पनि धर्मको, संस्कृतिको, सभ्यताको मूल्य मान्यतामा रहेका कुनै पनि धर्मावलम्बीहरूलाई कुनै भयभीत हुनुपर्ने स्थिति छैन। हाम्रो सनातन परम्पराले देखाएको छ। तपाईँ इस्लाम धर्मावलम्बीहरूलाई गृह मन्त्रालयले यहाँबाट सधैँ आफ्ना आस्थाका ठाउँमा पठाइरहेको तपाईँलाई थाहा छ, मलाई थाहा छ, दुनियाँलाई थाहा छ, हो।
थाहा छ, मक्का मदिना।
मक्का मदिना हो। र यहाँ भएका धर्मावलम्बीहरूको बारेमा कुन हिन्दूले कहिले गएर आक्रमण गर्यो इतिहासमा कहीँ घटनापट्टि भेट्नुहुन्न तपाईँ। संसारका कति धेरै धर्म, संस्कृति, सभ्यतामाथि त्यहाँ भएका होइन राज्यका अथवा त्यहाँका धर्मका अगुवाहरूको तर्फबाट नामेट गरिएका घटना छन्। संसारको सबैभन्दा बढी सहिष्णु, बढी मानवतावादी, सबभन्दा उदार व्यवस्था हुने उदारताका नाममा, सहिष्णुताका नाममा, मानवतावादीका नाममा त्यसको सर्वस्वलाई अतिक्रमण गर्ने गरी जुन डिजाइन गरिँदैछ, मलाई त डर लागिरहेको छ। के कुरामा भन्नुहोस् न, कि अहिले यो घटना जुन किसिमले घटाइएको छ, त्यो घटाइएको पछिको पनि निहितार्थ आउन बाँकी नै छ।
के कुरा
कतै नेपालको राष्ट्रियतालाई, यो हिन्दू राष्ट्रको मागलाई पनि अझै धर्को अर्को ढङ्गले हमला गर्ने काम पनि हुनसक्छ।
अहिंसा।
अहिले हेर्न बाँकी नै छ, किनभने नेपालका राजनीतिक दलका नेतृत्वदायी भूमिकामा परिवर्तनलाई योगदान दिएका मान्छेहरूको आजको गिर्दो जुन एउटा राजनीतिक छवि छ नि, राष्ट्रको धड्कनलाई, राष्ट्रको मूल्यको धड्कन भनेको हो नि।
त्यसो भए अहिलेको यो सहमतिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, सहमतिको सन्दर्भमा, चेष्टाको सन्दर्भमा, हिंसा भड्कन नदिएको सन्दर्भमा, भोलि ठुलो एउटा चाहिँ विद्रोह आउन नदिएको ठाउँमा साम्यताका लागि गरिएका प्रयासहरू त स्वाभाविक रूपमा राम्रो मानिन्छ। कहीँ पनि रगत नबगोस्, होइन, कहीँ पनि द्वन्द्व सिर्जना होस्, हामी मिलेर आएको देशका मान्छे हौँ, होइन, मिलेरै जानुपर्छ। तर यसको अर्थ के होइन भने हाम्रो बहुसङ्ख्यक हिन्दूहरूलाई एउटा डिजाइनबाट गरिएका केही मान्छेहरूले हमला गर्ने काम, सबै धर्मावलम्बीहरूले हिन्दूमाथि आक्रमण गरेका छन् मैले भनेको छैन, कुनै हिन्दूहरूले भनेको छैन। जसले दोष यो गरिरहेको छ त्यो दोष गर्नेहरूमाथिको राज्यले हस्तक्षेप योभन्दा अझै बढाएर लिएर जानु जरुरी छ।
अहिंसा परमो धर्म हिन्दूले त त्यो भन्छ होइन?
निश्चित हो, हाम्रो आदर्श अहिंसा परमधर्म हो। तर जाई
मधेसमा सुनसरीदेखि भएको घटनामा त तरबार पनि चलेका थिए।
मुख्य कुरा के हो भने तपाईँ एउटा इभेन्टलाई लिएर हेर्दा त्यसको पछाडिको कारण के हो? बाँच्नै नदिने हिन्दूका मान्छेहरू योद्धाहरू मारिरहँदाखेरि त्यसले आएको तत्कालको आक्रोशलाई तपाईँले अरूलाई डिजाइन गरेर आएको भन्न मिल्छ? प्रतिप्रश्न छ म यहाँलाई, म सार्वजनिक रूपमा निवेदन गर्न चाहन्छु, कहीँ पनि हिन्दूहरूले सुरुमा हतियार उठाएर हिँडेका छैनन्।
त्यसो
तर संसारमा तपाईँले एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता भन्नुभएको छ कि हिन्दूहरूको सभ्यतामाथि, मूल्यतामाथि, उदारतामाथि हमला गर्यो भने लड्नै पर्दछ शत्रु साथ सबले सङ्ग्राममा सत्यको, हाम्रो जीवन नै लडाइँ छ सदा बाटो विषय कृत्यको, यो प्यारो अति दिव्य आर्यधन हो यो हिन्दूको सभ्यता, राख्न निम्ति लडाइँ गर्नु छ सदा चौन प्रता बेपता। हिन्दूहरूमाथि आक्रमण भयो भने त्यसको प्रतिक्रिया रूपमा, सिम्बोलको रूपमा आउने घटनाहरूलाई अन्यथा नत्र भने त्यो हतियारका नचाउने काम, हतियारकै चलाउने काम भएको त आज देश रक्तपातमय हुन्थ्यो नि, भएन नि त। हिन्दूहरू फेरि पनि सहेर बसेका छन्, शान्तिको कुरामा हिन्दूहरू गइरहेका छौँ।
ओके, सय शान्ति सद्भाव कायम गर्नको लागि तपाईँ विश्व हिन्दू महासङ्घ नेपालको पूर्व कार्यवाहक केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सरकारले पहल त गरेको छ, अन्त्यमा आम सर्वसाधारण, आम हिन्दू मुस्लिम सबैलाई के भन्न चाहनुहुन्छ?
होइन, हामी जुन सनातन परम्परा हामी जो मिलेर आएर बसेका नेपालीहरू हौँ, हामी मिलेर जानुपर्छ, सबैको अस्तित्वलाई जोगाएर जानुपर्छ, कोही भयभीत हुनु हुँदैन। तर यसको के हो भने आफ्नो अस्तित्वमा नामेट हुने अवस्था आयो भने बच्चाले पनि खुट्टा फ्याँक्छ, बच्चाले पनि मुड्की तेर्स्याउँछ। अस्तित्व नामेट गर्ने गरी दुष्चेष्टा कसैले कहीँ कसैका लागि पनि नगरोस्, यो मात्रै म निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
म पनि यहाँलाई हार्दिक साधुवाद निवेदन गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ नेपालका पूर्व कार्यवाहक केन्द्रीय अध्यक्ष भरतराज पौडेल।